हेर कसरी दिएको।
कहाँ हात देऊ? यिनीहरूलाई चाहिँ अनि यो करेन्टमा राखेको
मजाले एउटै हातमा।
किन?
आज दिदीले ठुलो युद्धमा जाँदै हुनुहुन्छ, जिन्दगीको पहिलोचोटि कपडा धुने मिसनमा जाँदै हुनुहुन्छ। के आज दिदी सफल हुनुहुन्छ त जान्नको लागि पुरा भिडियो हेर्नुहोस्।
तपाईँ पनि अब यहीँ बाख्रा साख्रा पाल्नु, यहीँ बस्नु, हामी सम्हालिहाल्छौँ हाम्रो बिजनेस काठमाडौँमा। तपाईँले के गर्नु पर्दैन, तपाईँलाई 30% पठाइदिउँ ल।
दिनको 10,000
दिनको 10,000ले पुग्छ तपाईँलाई।
व्यापार भयो। यो कालो दाल यही हो क्या, कालो दाल यसबाट मास खाने। यो सुकेको हुन्छ, यस्तो सुक्छ, यस्तो सुके पछाडि अनि मास कुट्ने कालो दाल हुन्छ। यो चाहिँ हरियो हो, यो कुटे यस्तो हुन्छ।
लाम जाम जाम जाम। Hi, this is Dipa Shrestha and you're watching me on my channel with another vlog.
कस्तो लाग्यो हाम्रो गाउँ?
र आजको हामी चाहिँ हात्ती हेर्न जान्छौँ। आज हामीहरू धेरै रमाइलो गर्छौँ, भयो भने थारुनी डान्स पनि हेरेर आउँछौँ। तपाईँ चाहिँ घर बस्नु, काम गर्नु है।
गर्मी भयो।
के काम गर्नुहुन्छ? मस्त मिठो पकाउनु।
ऊ हाम्रो घर देखाइदिएन यहाँबाट उता।
ओ त्यहाँ हामी त्यहाँ पुग्नुपर्छ, हाम्रो गन्तव्य त्यहाँ हो।
यो हलेटा बुटो नि देखाइदिनु। हल यो कि बेसार बोटो यही हो कि?
आजको चाहिँ अब त्यो देखाएर के गर्नु, मैले चिन्दिनँ, उहाँले झन् कसरी चिन्नुहुन्छ?
यो कहाँ लिएर जाऊ? ल ल ल।
तलै बसिराख्दा भइहाल्यो नि, हावाले घुम्यो हो कि।
अच्छा हेर्नु, फाइन घुमिरहेको
सो आज चाहिँ एक वर्षपछि म चाहिँ लुगा धुँदैछु, किनभने हाम्रो यहाँ वासिङ मसिन छैन गाइजहरू। वासिङ मसिन किन्न म मेहनत गरेर यहाँ अब चितवनको घरमा वासिङ मसिन हाल्छु। वासिङ मसिन छैन, त्यही भएर चाहिँ अब मेरो यो कोमल हातले चाहिँ म रगड्नेवाला छु र लुगा धुनेवाला छु। किनभने त राम्रो त देखिनु पर्यो। यस्तो गाउँमा आएर गाउँघरमा आएर फेरि नराम्री भएर हिँड्यो भनेर भन्ला नि, मेरो मम्मीको नाक झर्ला।
नाक ऊ देखाइदिनु, नाकहरू धानको बोट देखाइदिनु।
धानको बोट, धानै धान छ तर यहाँ त हेऱ्यो यता हेऱ्यो धानै धान, यता हेऱ्यो धान धान। ओन्ली प्रब्लम चितवनमा चाहिँ घाम धेरै लाग्छ, तर आजको वेदर राम्रो छ।
आज छैन उखुको बोट देखाइदिएको।
ए भगवान्, पर्दैन क्या।
यहाँ भएको चिजहरू
ए मान्छेहरू सबलाई थाहा छँदैछ नि होइन, के के हो के हो भनेर। आज त बोल्दाखेरि पनि पुरै हात बलिरहेको मेरो त। मम्मी लुगा धुन सघाउनु ल।
आज दिउँसो चटपटी पाउँछ र लुगा धोएपछि त्यहाँ चटपटी खाने।
तपाईँले मलाई लुगा धुन सघाउनु भयो भने म तपाईँलाई के दिउँला।
लुगा धो हेर्नु आउँछ
उखुको बोट कति रहेछ, एउटा चोर्नुपर्छ क्या हो, चोर्नुपर्छ। ऊ खान मन लाग्यो मलाई त।
यो हेर्नु लजापति धार धार एउटाले खुवायो भने सबै सुक्छ। ल आया
सबै होइन, जुन चाहिँ अब बिस्तारै गर्नु ऊ होला, हेर्नु है देखाउँछु म। लजावती झार जस्तै लजाउँछौ खै कसरी, अलि ओर आऊ अलि ओर आऊ माया बस मेरै छेउ।
ल
ल ठिक छ। अब भाँडा के अरे भाँडा भन्नु आएछ लु। यति काम अराउनु भएको यो मम्मीले मलाई यहाँ आएपछि हेर्नु, यति काम अराउनु भएको। फुल
कस्तो राम्रो ट्याक्क लाउने
सार्नु नि त नि हाम्रोमा पनि। ल आउनु,
छ नि हाम्रो घर। आमाले साग देखाउने देखेन
यति कमाउनु पऱ्यो कि यहाँ वासिङ मसिन चाहिँ जोड्नै पऱ्यो कि, बुझ्नुभयो?
के ठुलो कुरा। अहिले टिको लगाएको पैसाले पुगिहाल्छ तिमीहरूको दुईजनाको,
हाम्रो दुईजना यसपालि त मैले टिका लगाएको पैसा त के के गरेर सकाइ सकाएँ।
यहाँको लागि उताको लागि त जोडिहाल्यो।
ल यहाँ नि जोड्नुपर्छ अब। तर हामी आउने भनेको वर्षमा 2-3 चोटि मात्र हो, त्यही भएर पनि हो। तर अब त महिनैपछि आउनु तपाईँ,
के वर्षमा सधैँ आउनु परेन। यहाँ पुरा घर यस्तो भइसकेको छ अनि माकुरा जालै जालो अनि थकाइ लाग्यो त,
महिनैपछि बिहानभरि काम गरेँ किन हामीले यहाँ भने यही हो अनुहार, जो
थकाइ लाग्यो मलाई एकदमै। के गर्नु
काम गरेको अनुहार हो यो।
ल यहाँ कति राम्रो
यति सुखले राखेको कि मोटाएर यो हाम्रो मम्मी दाइ र मैले यति सुखले राखेका छौँ, के भन्नु। कता यहाँ त फुलै फुल रहेछ के, बाबरी फुल।
यो बाबारी फुल, यो बाबारी फुल। ल यहाँनिर फोटो खिच्दै, एउटा फोटो खिच्न पर्दैन।
बारी हाम्रो चितवन फुलबारी चोक हो यो, हाम्रो घर जानेर फुलबारी चोक।
ल ल ल आउनु आउनु, धेरै डिटेल भन्न हुँदैन के।
यता यता हेर्नुहोस् गाइस, केराको बारी।
म त लिटरली जतिचोटि आए पनि म सायद यहाँको चाहिँ
कहाँ जानु
यस्तो राम्रो छ जेस, यस्तो काठमाडौँमा हेर्न पाइन्न नि त।
यहाँको बाख्राले तिनवटा पाएको,
काठमाडौँमा तपाईँ पनि अब यहीँ बाख्रा साख्रा पाल्नु, यहीँ बस्नु, हामी सम्हालिहाल्छौँ हाम्रो बिजनेस काठमाडौँमा। तपाईँले के गर्नु पर्दैन, तपाईँलाई 30% पठाइदिउँ ल।
दिनको 10,000
दिनको 10,000ले पुग्छ तपाईँले।
व्यापार भयो।
तपाईँहरूले पाल्नु भएको यो चाहिँ
हेर्नुहोस् गाइस, केराको बारी हाम्रो
रहेछ
उसमा पनि छ हलेता बोट। त्यहाँ हेर्नुहोस् त, त्यो हलेताको बोट, त्यो बेसारको क्या, बेसारको बोट हो। बेसारको बोटको पनि फल देखाइदियो, कोही नदेखाउँछ फुल।
फुल।
बेसारको बोटमा पनि फुल हुन्छ गाइस, हेर्नु।
यो बेसारको बोट हो। अनि बेसार कसरी फल्छ त?
मुनि खन्ने, खनेर अनि निक्लिन्छ
ए अँ, अदुवा जस्तो हुन्छ। अँ थाहा भयो थाहा भयो।
यस्तो बेसार बारी।
ल अहिले अब लुगा धुँदा भेटौँला। दिनको 10,000ले पुग्छ?
व्यापार भएन नभए दिनको 10,000 पुऱ्याउनु पर्छ मलाई।
उही केराको बारी हेर्नु,
उयो यहाँ चिप्ली भित्र यस्तोमा फल्छ यहाँ।
चिप्ली भेन्डी तर छिप्पिएछ क्या हो है म।
अनि यो बोडी हेर्नु,
ओ हामी अर्को बाटो आएर चाहिँ त्यही भएर मैले नथाहा।
यी बोडी
लु हौ लु, 5 मिनट त यतिकै बोल्दा बोल्दै भइसक्यो। अहिले भरे हात्तीहरू देखाउनु पर्छ। अनि देखाइसकेँ के भगवान्।
यहाँ केराको घर यहाँ।
आऊ यहाँ,
त्यति त्यो पुवाल छ नि,
मलाई पपुलर हुनु मन छैन।
त्यो पुवाल
तिमीलाई देखेर त्यो एउटा छ क्या, लाइक निशान मैनाली हो कि के नामको दिनेश, सेम छ, आवाज पनि सेम, सबै कुरा सेम। देउबाको घरमा पुरै चेकिङ हानेर।
किल्ला गाडेको
अब म लुगा धुन थाल्छु है गाइजहरू। अब लुगा धुँदा चाहिँ फेरि यहाँ ऊ होला होइन। यसरी सेतो कपडा चाहिँ एउटा ठाउँमा राख्नुपर्छ, अर्को कपडा अर्को ठाउँमा राख्नुपर्छ।
क्या कुरा बुझ्दैन।
ल यहाँ अब हेर्नु त, यति मेहनत गर्छु कि म मेरो अब लाइफको ऊ भनेकै म यहाँ वासिङ मसिन लिएर आउने हो।
आज हाम्रो दिदी, आज दिदीले ठुलो युद्धमा जाँदै हुनुहुन्छ। जिन्दगीको पहिलोचोटि कपडा धुने मिसनमा जाँदै हुनुहुन्छ। के आज दिदी सफल हुनुहुन्छ त जान्नको लागि पुरा भिडियो हेर्नुहोस्।
अरू भन्दा नि यो मेरो सेतो कपडा चाहिँ केही नसर्ने छ।
अब पुरै दाग लाग्छ अब तपाईँ
मेरो यो दुईटा सेतो कपडा
यो देखाउनको लागि नगर, यहाँ झ्याउलाई
अनि के देखाउनुको लागि गर्नु, आउनु न सघाउनु।
यो ढिलो भइसक्यो। म सक्दिनँ, म त बुढी मान्छे।
बुढी मान्छे
हेर्दाखेरि तन्देरी देखिनुहुन्छ तर बुढी भयो भन्नुहुन्छ दिदी।
म भन्दा तन्नेरी देखिनु, बुढी भन्दैन।
मेरो भाइ क्यामेराम्यान। आइया।
भयो भयो लाजलाई।
बुवा त्यो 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 के अरे बाटाबाट पानी खनाउने टेक्निक हेर्नुहोस् न, कति के प्रोफेसनल छ।
मस्त लुगा सुगा धोएर अब चाहिँ एकछिन रेस्ट गरेर फेरि यो हात्ती हेर्नतर्फ। सबै लुगा धोइहालेँ। So I had only this pair, so यही लगाएँ। अब यो लगाएर चाहिँ हात्ती हेर्न गइन्छ। गर्मी भयो लास्टै। चितवनमा चाहिँ कहिले गर्मी सकिन्छ होला है। भ्यू त दामी आँखा भइदिनेस्। हामीहरू चाहिँ जाँदैछौँ हात्ती हेर्न, होइन त?
ए छेउमा देखाउनु न, छेउमा देखाउनु।
छेउमा पनि हिँड्नुहुन्छ, क्युट भ्यू नजारा हेर्दै जता हेऱ्यो त्यतै धानको बारी नै धानको बारी।
उठा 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 रे।
कहाँ हात देऊ?
उठा दे दे उठा धर।
ट्रेन गराएको भएर हो नि त। अबि खाँदो रहेछ यो पिपलको ऊ
हेर्नु त कति बाटो हो, हेर्नु त त्यो खान्छ अरे।
खाँदो रहेछ।
आफै खाँदो रहेछ।
Bye bye.
कति मोटा हो।
त्यो भन्छ त्यो।
ए देखियो एउटा हात्ती, एउटा क्रोकोडाइल हो क्या हो, एउटा डियर, एउटा बर्ड, सबै देखियो यहाँ आएपछि त। सो खोला रहेछ त्यहाँ, खोलामा उनीहरूको फोटोसुट भइसक्यो।
होइन, ठिकै हेर।
खोला त फोहोर नै रहेछ है पानी त, अस्तिको त्यो उसले होला।
कस्तो छ? ठिकै आएको ल।
यो जाली लगाएकोदेखि पारी चाहिँ नेसनल पार्क रहेछ।
माथि पनि बस्छ, उहाँहरू पनि जान्छ, तल पनि जान्छ।
यहाँ बसिराख्यो भने त देख्छन् होला है यहाँको मान्छेहरूले त, टक्क लगाएर पानी खान आउँछन् होला है।
यहाँ आउँछ जङ्गल जनावर आउँछ यहाँ।
सही हो।
उता हेर्नु चरा कति मजाले हिँडेको।
अहिले त होइन, राति राति आउँछन् होला कि बिहानै आउँछ होला। अहिले त मान्छे हुन्छन् भनेर नि आउँदैन होला।
नाइस नाइस।
यस्तैमा आएर माछा मार्ने होला है।
हो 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 पुन्ची हो, उनलाई फेरि खतरा खतरा हात्तीसँग फोटो खिच्छ अरे त्यो।
होइन कि यहाँ लास्ट दामी होला भनेको त यति पो रहेछ, यति घुम्न आएको हामी।
यो बस्ने त वहीँ थियो भन न।
म के
यसो चाहिँ यहीँ खिच्दै यसो।
राखिदिनु भनेको के झोला यसमा?
अघि हामीले हेरेकै हो नारायणी रिभर।
होइन यो
यो होइन,
भन्नाले नारायणी नै त हो नि,
होइन
होइन,
नारायणीको केही पार्ट
नारायणी होइन
यो के हो त?
होइन यो
नारायणी होइन त नि।
नि, नारायणी भनेको कसले चिनेर यहाँ नारायणी आयो कि होइन?
यो होइन नि त, यो त उताबाट आएको होइन र, खङखङबाट।
तर के अरे चिन्नेले त फेरि उस गरिहाल्छ नि, कमेन्ट गरिहाल्छ नि।
कमेन्टमा हाल्यो झुट बोल्ने।
बेजत।
म चाहिँ
यो पार्कमा चाहिँ हामीले यति नै देख्यौँ। अब हामी अरू कुराहरू डिफ्रेन्ट एक्टिभिटिज गर्न, अरू डिफ्रेन्ट एक्टिभिटिजहरू गर्न जानेवाला छौँ।
म खिचिदिन्छु त।
अब के के हुन्छ चाहिँ बिस्तारै बिस्तारमा तपाईँहरूले पनि देख्नुभयो।
अनि तपाईँको यो फर्स्ट टाइम भिजिट हो यहाँनिर, अनि हजुरको एक्सपिरियन्स कस्तो थियो यो सेयर गरिदिनु होला।
पानी मेरो एक्सपिरियन्स चाहिँ म बेलुका सेयर गर्छु। केही एक्सपिरियन्स भइसकेकै छैन अनि भर्खर 5% मात्र भइरहेछ।
हो र तपाईँको 5%मा एक्सपेक्टेसन र रियालिटी मिट भयो कि नै त ल भन्नुहोस् न त।
दाइ भ्लग दुईटा एलिफेन्ट चाहिँ भेट्यो बाटोमै, त्यति हो, हामी त्यति हो। नभए
अहिलेसम्म तपाईँले हात्ती देख्नु भएको थिएन, फर्स्ट टाइम हो, एकदमै खुसी हुनुहुन्छ, त्यो अनुहारमा पनि देखिरहेको छ। हस्, thank you.
हामीहरू चाहिँ आइपुग्यौँ हात्तीको के भन्छ यो सेल्टर भएको ठाउँहरू।
दाइ नजानु,
ओइ खुल्लै छ,
सेन्सर छ त्यहाँनिर, उतापट्टि हेर्नु न, चिप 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 गरेर, झिप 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 गरेर, त्यो तारमा होला सायद।
खुले छैन कि
जान नदिनलाई होला नि।
नजानु है दाइ, त्यहाँ
यो हात्ती पनि आउन सक्छ नि त।
के खाइरह कि के गरे?
ओहो हो हो हो, कति अग्लो हो।
ए यता नि रहेछ, यता
कता?
यता बिरालोको कति अग्लो यो हात्ती त, यसको टाउको चाहिँ अलिक
ए ऊ यहाँनिर रहेछ नि त। ऊ
यता यसको खुट्टा अग्लो छ।
तर
के खाएको यिनीहरूले? पराल खा हो, माडेर माडेर खाँदो रहेछ नि त पुरा।
यस्तो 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 घाँस खाँदो रहेछ यिनीहरूले, यस्तो घाँस खाइरह।
तपाईँहरूले पाल्नु भएको यो चाहिँ?
यो झन् हामीले रेखदेख गर्ने यताउता गर्ने हो यसलाई चाहिँ।
सही हो। कति वर्षको भयो उयो हात्ती?
यो के अरे 46को हो।
46 वर्ष? अबे मभन्दा बुढो रहेछ। उयो चाहिँ
डबल दिदी, हाम्रो डबल।
यो त झन् अझै बढी हो त। यसको लगभग केही नभए नि 65 पुग्यो होला।
65 वर्ष। अबे
त्यस्तो बुढो देख्दैन है यो त, यो त त्यस्तो बुढो।
65 वर्षको हात्ती रहेछ।
बुढै छ, उसले पचाउनै सक्दैन।
मैले त्यो चाहिँ बुढो होला भनेर सोचिरहेको थिएँ अस्ति।
त्यो भर्खरकै हो, त्यो बुढो छैन, तर त्यसको टिबी छ क्या रोग।
यिनीहरूले खाने यस्तो घाँस हो,
टिभी रोग।
टिबीको कारणले गर्दाखेरि यो त्यति ज्यान लिन सक्दैन होला। पहिला टिबी भएको हो, अलिकति हल्का बिमारी नै छ।
कस्तो त्यो हेर्नु त्यो पुच्छर कस्तो मजाले एउटै हातमा।
यिनीहरूलाई चाहिँ अनि यो करेन्टमा राखेको किन
के कारणले यहाँ के अरे यहाँबाट बाहिर नजाओस् भनेर बाँधेर राख्न दिँदैन नि त अहिले, त्यही भएर
तर होइन, हामी त्यो सौरा जाँदा यस्तो छक परेको त्यो एनिमल ब्रिडिङ सेन्टरमा होइन, पुरा डान्स गरे जस्तो पुरा आफ्नै रिदममा पुरा यस्तो
बाँधेर राख्न मिल्दैन?
मिल्दैन, चढ्न पाएन।
यस्तो हल्लिँदैछ। खै झोल्छ नि त हामी एकचोटि। चिकन किन बफे हो कि चिकन होला मेरो विचारमा। खतरा चिल्लो खस त है,
आमामा यस्तो धेरै मेन्टेन हान्दो रहेछ।
मिठो हो पिरो हो।
ठिकै छ, मलाई त ठिकै छ। खुर्सानी, हरियो खुर्सानी मात्रै पिरो छ, धुलो खुर्सानी हालेको छैन।
गाइस खाएपछि बल्ल थाहा भयो कि भ्लग पनि गरिरहेको छु भनेर। राति भइसक्यो। मिठो रहेछ है चाउमिन त।
मिठो छ। के भयो, पिरो हो?
पिज्जा
त्यस्तो तातो पनि छैन।
मिठो रहेछ
मिठो
चटनी मिठो रहेछ।
फुड चाहिँ, मिठै रहेछ। कस्तो लाग्यो त?
8 out of 10 all together.
दुईवटा चाहिँ केमा माइनस गर्यो?
दुई दुई थोरै खान पाएर।
अब चाहिँ हामीहरू हात्ती साथी हेरेर अब निस्किँदैछौँ र हामी नानीलाई चाहिँ पिज्जा खान मन लाग्यो अरे। सो काउसोतीको बेस्ट पिज्जा खाने ठाउँ लिएर जान्छ नानीले हामीलाई, अनि हामीहरू पिज्जा मोमो खाइन्छ है त। ओके ओके,
म त्यो बिर्सेँ कि टुमारो ल्यान्ड पनि छ नि त्यहाँ।
के बिर्स्यौ? टुमारो ल्यान्ड, ओ टुडे ल्यान्ड छैन। हामी भुक्कडहरू त्यत्रो खाएर आएर पनि फेरि खाँदैछौँ।
अझै यो त अलिकति मात्रै आइरह, अझै कति धेरै त आउनै बाँकी छ।
मात्र गरेर ट्याग गरे हुन्छ इन्स्टामा, अरू केही गर्नु पर्दैन।
बुमराङ रे गाइजहरू, त बना न, त बनाएर ट्याग गर
दिपाले गर्ने हो त बना, तैँले अस्ति हिजो मैले गर्न अस्ति त बना अनि बनाएको है।
हो। ल यो म युट्युबमा हाल्न लाथेँ, यिनीहरूले मलाई भ्लग गर्ने अवस्था दिँदैनन्।
ल ल